आज विश्व मानसिक स्वास्थ्य दिवस नेपालभर विविध कार्यक्रमहरू गरी मनाइएको छ। दिवसको अवसरमा झापा दमक स्थित आम्दा अस्पतालले अस्पताल परिसरमा एक औपचारिक कार्यक्रम आयोजना गर्दै यस दिवस विशेष रूपमा मनाएको हो। हरेक मानिस मानसिक रूपमा स्वास्थ्य रहँदै जीवनयापन गर्नु नै सबैभन्दा महत्त्वपूर्ण रहेको उल्लेख गर्दै आम्दा अस्पताल दमकले पूर्वमै पहिलो पटक मनोचिकित्सकको नेतृत्वमा बेग्लै वार्ड सहितको सेवा प्रदान गरेको छ। विगत वर्षहरूमा मानसिक रोगको उपचार गर्नका लागि धरान वा विराटनगर जानुपर्ने बाध्यताको अन्त्य भएको आम्दा अस्पताल दमकका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शिखर कटेलले बताउनुभयो।
अहिले आम्दामा दमकमा पहिलोचोटि, पूर्वमा पहिलोचोटि साइकेट्रीको अन्डरमा, मनोचिकित्सकको अन्डरमा हामीसँग बेग्लै वार्ड छ जहाँ बिरामीलाई भर्ना गरिन्छ। पहिला पहिला मनोचिकित्सकको बिरामीलाई भर्ना गर्नु पर्दाखेरि चाहिँ धरान या विराटनगर पठाउनु पर्थ्यो। पूर्वभरि बिर्तामोडदेखि, काँकरभिट्टादेखि, दमकदेखि बिर्तामोड पठाउनु, के अरे धरान पठाउनु पर्थ्यो, विराटनगर पठाउनु पर्थ्यो। अहिले त्यो पर्दैन। अहिले हामीसँग आफ्नै वार्ड छ जहाँ सिभियर डिप्रेसनको बिरामी, साइकेट्री बिरामीलाई हामी यहीँ भर्ना गरेर राख्छौँ।
कार्यक्रममा मानसिक रोग विशेषज्ञ डाक्टर राकेश मेहताले मानसिक स्वास्थ्यको महत्त्वबारे प्रकाश पार्दै तनाव, चिन्ता र जीवनशैलीका अन्य समस्याहरूले मानिसलाई कसरी मानसिक रोगको शिकार बनाइरहेका छन् भन्ने विषयमा जानकारी दिनुभयो। उहाँले मानसिक स्वास्थ्य पनि शारीरिक स्वास्थ्य जस्तै उत्तिकै महत्त्वपूर्ण रहेको बताउँदै यसप्रति समाजमा अझै चेतना अभाव रहेको उल्लेख गर्नुभयो। यसका लागि अस्पतालले नियमित ओपीडी सेवा मार्फत मनोरोगको बिरामीका लागि उपचार भइरहेको उल्लेख गर्दै आगामी दिनमा लागु पदार्थ सम्बन्धी बिरामीको उपचार सेवा समेत सुरु गर्ने मेहताले बताउनुभयो।
मानसिक स्वास्थ्य अहिले संसारमा एकदमै अगाडि बढिरहेको रोगमध्येमा पर्छ। अहिले यति धेरै बिरामीहरू हुनुहुन्छ मानसिक स्वास्थ्य सम्बन्धी, हामीले यहाँनिर चाहेर नचाहेर पनि धेरै सुविधाहरू दिन सकेका छैनौँ। अझै पनि हामीले थप सेवाहरू अगाडि बढाउँदै लिएर गइरहेछौँ। अहिले भर्खरै हाम्रो आम्दा अस्पतालमा साइकेट्रीको लागि डेडिकेटेड बेड पनि सुरु भएको छ। बिस्तारै लागु पदार्थको लागि पनि बिस्तारै हामीले सुरुवात गर्नेछौँ उसको उपचारको लागि। अहिले हामीले इइजी सेवा पनि सुरु गरेका छौँ, ओपिडी नियमित सेवा पनि छ।
मानसिक स्वास्थ्य समस्या पछिल्लो समय संसारमै अग्र रूपमा विकसित हुँदै गइरहेको र हरेक दिन करिब 40 सेकेन्डको अन्तरालमा मानिसले आत्महत्या गर्ने र विश्वभरको तथ्याङ्क अनुसार 9 करोड मानसिक रोगका बिरामी रहेको र त्यसमध्ये करिब 3 करोड डिप्रेसनका बिरामी रहेको मेहताले बताउनुभयो। मानसिक रोग भनेको पागलपन मात्र नभएर विभिन्न लक्षणहरू रहेको हुँदा समयमै रोगको पहिचान गर्न सकेमा यसबाट बच्न सकिने उहाँको भनाइ थियो।
मानसिक स्वास्थ्य अहिले संसारमा आइरहेको मेजर बर्डन मध्येमा पर्छ। प्रत्येक दिन करिब एभ्री 40 सेकेन्ड एकजना मान्छेले सुसाइड गर्छ। हाम्रो तथ्याङ्क हेर्ने हो भने विश्वभरि करिब करिब 900 मिलियन भन्नाले 9 करोडजना मानसिक स्वास्थ्यका बिमारीहरू हुनुहुन्छ। त्यसमध्ये 3 करोड जति त डिप्रेसन मात्रैका बिमारी छन्। मानसिक स्वास्थ्य भन्दाखेरि हामीले जहिले पनि मानसिक रोग, पागल भनेर मात्रै बुझ्छौँ भने यति मात्रैले मानसिक स्वास्थ्यलाई डिफाइन गर्न सक्दैन।
विश्व मानसिक स्वास्थ्य दिवस प्रत्येक वर्ष अक्टोबर 10 मा मनाइन्छ। मानसिक समस्यालाई बुझ्न, समाधान खोज्न र यसप्रति सामाजिक चेतना फैलाउन सहयोग गर्नु आम्दा अस्पतालले जनाएको छ। स्थानीय समुदायमा मानसिक स्वास्थ्यप्रति सकारात्मक सन्देश दिन कार्यक्रमको आयोजना गरिएको कार्यक्रम सञ्चालिका ओपीडी विभाग प्रमुख रक्षा भण्डारीले बताउनुभयो। कार्यक्रममा अस्पतालका विभागीय चिकित्सक, स्वास्थ्यकर्मी, बिरामी तथा सेवाग्राहीहरूको उपस्थिति रहेको थियो।